नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार।
म श्वेता सिन्हा।
र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाइने प्रधानमन्त्रीको भनाई। आम नागरिक स्वस्थ नभई देशको विकास र समृद्धि सम्भव नभएको उल्लेख। प्रहरी समायोजन ऐनलाई तत्काल कार्यान्वयनमा लैजाने सरकारको तयारी। ऐन कार्यान्वयनका लागि समिति बनाएर अघि बढ्ने निर्णय। मुलुक जटिल राजनीतिक संकटमा पर्दै गएको कंग्रेस महामन्त्री गगन थापाको भनाई। पालै पालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण थप समस्या। राजनीतिक अस्थिरता र सामाजिक सद्भाव खलबलाउने काम भइरहेको पूर्व प्रधानमन्त्री माधव नेपालको भनाई। आफ्नो पार्टीलाई कमजोर बनाउन एमाले लागि परेको आरोप। ठगी प्रकरणमा फरार आरोपी जीपी राई सहित थप दुईजना विरूद्ध इन्टरपोलको डिफ्युजन नोटिस। सहकारीको समस्या समाधान गर्न सरकार कानून संशोधनको तयारीमा। उत्तर कोरियाद्वारा पानीमाथि उडान भर्ने क्रूज क्षेप्यास्त्र प्रहार। उत्तरको पछिल्लो प्रहारले अमेरिका, दक्षिण कोरिया र जापानसँग तनाव अझ बढ्दो। र प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबलाई लगातार तेस्रो जित। कर्णाली प्रदेश 164 रनको फराकिलो अन्तरले पराजित। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा देखा परेका चुनौतीको व्यवस्थापनका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई निर्देशन दिनुभएको छ। प्रतिष्ठानको 12औं सभालाई आज सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले थप पूर्वाधारको विकास तथा अस्पतालको सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन प्रतिष्ठानका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको हो। आम नागरिक स्वस्थ नभई देशको विकास र समृद्धि सम्भव नहुने उल्लेख गर्दै प्रधानमन्त्रीले सबै नागरिकलाई गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवाको पहुँच पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। समुदायमा आधारित सेवा प्रवाह गर्नु प्रतिष्ठानले उत्तम पहल गरिरहेको उल्लेख गर्दै प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्रीले अन्य मिल्दो जुल्दो कार्यक्रम पनि समेटेर अझ बढी सशक्त बनाएर अघि बढ्न निर्देशन दिनुभयो। नेपाल अधिकांश भूभाग ग्रामीण क्षेत्रले ओगटेको सन्दर्भ उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले मानव विकास परिसूचकांकमा पछि परेका तथा गुणस्तरीय स्वास्थ्य सेवामा कम पहुँच भएका नागरिकलाई बढी लाभान्वित तुल्याउने गरी आफ्नो सेवामा सुधार ल्याउन प्रतिष्ठानलाई निर्देशन दिनुभयो।
स्तरीय स्वास्थ्य उपचारको व्यवस्था मिलाउन दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट अभिप्रेरित डाक्टर लगायतका स्वास्थ्य कर्मीहरू उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्ने खाँचो छ। यस तथ्यलाई मध्यनजर गरी मानव विकासका परिसूचकांकमा पछि परेका तथा गुणस्तरीय स्वास्थ्य सेवामा कम पहुँच भएका नागरिकहरूलाई बढी लाभान्वित तुल्याउने गरी आफ्नो सेवामा सुधार ल्याउन प्रतिष्ठानलाई विशेष आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा तथा यससँग सम्बन्धित वैज्ञानिक अनुसन्धान गरी समस्त स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान सराहनीय रहेको उल्लेख गर्नुभयो। सरकारले प्रहरी समायोजन ऐनलाई तत्काल कार्यान्वयनमा लैजाने तयारी गरेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा आज बसेको सातै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्री सहितको समन्वय तथा अन्तर सम्बन्ध विषयगत समितिको बैठकले प्रहरी समायोजन ऐनलाई कार्यान्वयनका लागि समिति बनाएर अघि बढ्ने निर्णय गरेको छ। प्रहरी समायोजनबारे यही माघ 17 गतेका लागि तय गरिएको राष्ट्रिय समन्वय परिषदको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराई अघि बढ्ने निर्णय भएको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले जानकारी दिनुभएको हो।
सामान्य प्रधानमन्त्रीज्यूले माघको 2 गते 15 दिनभित्रमा प्रहरी समायोजन प्रक्रिया सुरुवात गर्नु भनेर निर्देशन पनि गर्नुभएको थियो। त्यही पृष्ठभूमिमा आज माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा भएको विषयगत समितिको बैठक बसेको छ र यसले माघको 17 गते जो राष्ट्रिय समन्वय समिति प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुन्छ त्यसको बैठक बस्ने र त्यो बैठकबाट तुरुन्त नै प्रहरी समायोजनको कार्य अगाडि बढाउने निर्णय आज भएको छ।
यस्तै बैठकले हालसम्म कार्यान्वयनका नआएको प्रहरी समायोजन ऐन तथा सुरक्षा निकाय सम्बन्धी विभिन्न ऐनहरू यथाशीघ्र कार्यान्वयनका लागि अघि बढाउने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ।
र प्रहरी समायोजन ऐन र कार्य सञ्चालन यो नेपाल प्रहरी तथा नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरभिजन र समन्वय गर्ने सम्बन्धी ऐन, दुईटा ऐन तर्जुमा भइसकेका ऐन, दुईटा ऐन, प्रहरी समायोजन ऐन र नेपाल प्रहरी तथा प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरभिजन र समन्वय गर्ने ऐन, त्यसको समसामयिक परिमार्जन गर्नुपर्ने केही आवश्यकता देखिएको छ, त्यसलाई समसामयिक रूपमा परिमार्जन गर्ने।
बैठकमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजन ऐनलाई कार्यान्वयनका लागि तत्काल अघि बढाउने जानकारी गराउनु भएको थियो। बैठकमा सहभागी प्रदेशका गृहमन्त्रीहरूले 2077 सालमा बनेको प्रहरी समायोजन ऐन हालसम्म कार्यान्वयन नभएका कारण तत्काल कार्यान्वयनका लागि अघि बढाउनु पर्ने धारणा राख्नु भएको थियो। यस्तै बैठकमा साथै प्रदेशको शान्ति सुरक्षाबारे गृहमन्त्री श्रेष्ठले चासो राख्नु भएको थियो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले मुलुक जटिल राजनीतिक संकटमा पर्दै गएको बताउनु भएको छ। पार्टीको संवाद यात्राका क्रममा आज विराटनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले पालै पालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण मुलुकमा थप समस्याहरू सिर्जना हुँदै गएको पनि उल्लेख गर्नुभयो। उहाँले पार्टीको निर्वाचन र सञ्चालन पद्धति नमिलेका कारण केही नेताहरूको सिन्डिकेट बन्न पुगेको समेत उल्लेख गर्नुभयो। महामन्त्री थापाले मुलुकको अर्थतन्त्र सुधार गर्नका लागि नेपाली कंग्रेसले चाँडै सुवर्ण शमशेर आर्थिक सम्मेलन गर्न लागेको जानकारी पनि कार्यक्रममा दिनुभएको थियो।
लामो समय आन्दोलन गर्दै आउनुभएको, नेपाललाई अभूतपूर्व योगदान गर्नुभएको, नेपालले सधैँभरि ऋणी रहनुपर्ने केही नेताहरू, तर दुर्भाग्यका साथ भन्नुपर्छ पटक पटक यो शासन गर्ने मौका प्राप्त गर्दै आउनुभएको, आफूले के गर्नु पनि भयो, तर घुमी घुमिकन तीनजना चारजना मान्छेले आलो पालो गरिकन मैले मात्रै देश चलाउनुपर्छ भन्ने जुन सोच राखिएको छ, त्यो सोचको बन्धक नेपाल बनेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनका लागि आधारभूत संरचना तयार भए पनि अझै केही कानूनहरू परिमार्जन र निर्माण गर्न बाँकी रहेको बताउनु भएको छ। सिंहदरबारमा आज आयोजित कार्य विस्तृतीकरण परिमार्जनको मस्यौदा प्रतिवेदनमाथिको उच्चस्तरीय छलफलमा प्रधानमन्त्री प्रचण्डले जनप्रतिनिधिहरू निर्वाचित भएर पनि एक कार्यकाल सम्पन्न भइसकेको अवस्थामा भोगाईका क्रममा थुप्रै ठाउँमा अस्पष्टता देखिएको उल्लेख गर्नुभयो। अझै केही कानूनहरू संशोधन तथा निर्माण गर्न बाँकी रहेको उल्लेख गर्दै उहाँले सरकार सञ्चालनको अभ्यासका क्रममा कार्य विस्तृतीकरण परिमार्जनको आवश्यकता महसुस भएको र प्रदेश तथा स्थानीय तहबाट समेत माग भएकाले परिमार्जन प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जनताको निराशा र आक्रोशलाई उपयोग गरेर राजनैतिक अस्थिरता र सामाजिक सद्भाव खलबल्याउने काम भइरहेको बताउनु भएको छ। आजबाट काठमाडौँमा शुरू भएको पार्टीको केन्द्रीय परिषदको दोस्रो बैठकमा राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष नेपालले संघीयता, धर्मनिरपेक्षता मान्ने र विरोध गर्ने राजनैतिक शक्तिहरू मुलुकमा रहेको र उनीहरूबीचको टकरावका कारण राजनैतिक अस्थिरता र सामाजिक सद्भाव खलबल्याउने काम भइरहेको बताउनु भएको छ। निर्वाचन अघि आफ्नो पार्टीलाई कमजोर बनाउन छलफल गरे पनि एमाले सफल हुन नसकेको पनि उहाँले बताउनुभयो।
अहिले प्रतिपक्षमा रहेका दलहरूले जस्तासुकै विषयमा पनि संसद अवरोध गर्ने गरेका छन्। सत्ताच्युत भएर प्रमुख प्रतिपक्षमा पुगेको एमाले अत्यन्त गैर जिम्मेवार ढंगले नकारात्मक भूमिका निर्वाह गरिरहेको छ। विभिन्न ढंगले सरकार सञ्चालनमा रहेको वर्तमान गठबन्धन तोड्न उद्धत छ। पुनरुत्थानवादी, प्रतिगामी तथा पश्चगामी शक्तिहरूको क्रियाकलापले र प्रतिपक्षका गतिविधिहरूबाट मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको आभास पाइन्छ।
कार्यक्रममा नेकपा समाजवादीका उपाध्यक्ष बेदुराम भूषालले देशभरको कम्युनिस्टको विधान अध्ययन गरेर लोकतान्त्रिक विधान तयार गर्नुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै नेकपा समाजवादीका महासचिव घनश्याम भूषालले सम्पूर्ण लोकतान्त्रिक अधिकारका साथ पार्टीलाई अनुशासित पार्टी बनाउँदै वाम विकल्प दिनका लागि पार्टीलाई लैजानुपर्ने धारणा राख्नुभयो।
लेनिनवादी संगठनात्मक सिद्धान्त अनुसार चल्ने जहाँ जनवाद पनि हुन्छ, केन्द्रीयता पनि हुन्छ। जनवाद र केन्द्रीयताको अन्तर सम्बन्ध हुन्छ, संयोजन हुन्छ। त्यस्तो पार्टी बनाएर चलाउनका निम्ति कस्तो विधान बनाउनु पर्छ?
त्यसका निम्ति गहन छलफल गरौँ।
सम्पूर्ण लोकतान्त्रिक अधिकारहरूका साथ असाध्य अनुशासित पार्टी बनाउने तर्फ हामीले जानुपर्नेछ।
सोमबारसम्म चल्ने केन्द्रीय परिषद बैठकमा देशभरबाट करिब 1000 प्रतिनिधि सहभागी छन्। बैठकमा विधान मस्यौदामाथि समूहगत रूपमा छलफल हुने र निष्कर्ष प्रस्तुत हुने नेताहरूले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एसिड आक्रमणलाई रोक्न प्रभावकारी कानून बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। आज काठमाडौँमा नेपाली चलचित्र नमेटिने घाउको घोषणा कार्यक्रममा अध्यक्ष ओलीले भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रभावकारी कानून बनाउनु पर्नेमा जोड़ दिनुभयो। एसिड आक्रमणको समस्याको समाधान दण्डबाट मात्रै समाधान नहुने भन्दै उहाँले मानवीय चेतना मार्फत पनि समाधान खोज्नुपर्ने जिकिर गर्नुभयो। भरपर्दो कानून निर्माण, अपराधीलाई सजाय र त्यसबाट शिक्षा समेत दिन सक्नुपर्ने उहाँको भनाइ छ। ओलीले अपराधीलाई मृत्युदण्ड नै दिनुपर्छ भन्ने पक्षमा आफू नरहेको भन्दै उहाँले अन्य प्रभावकारी सजायहरू दिनुपर्ने धारणा राख्नुभयो। एसिड आक्रमणबाट पीड़ित भएकाहरूको कथालाई समेटेर नमेटिने घाउ चलचित्र निर्माण हुन लागेको हो।
दण्ड सजायको अर्थ कुनै अपराधीलाई सजाय दिने एउटा कुरा र त्यसबाट अरूलाई शिक्षा दिने, यस्तो अपराध गर्यो भने यस्तो दण्ड पाइने रहेछ है भनेर शिक्षा दिने। त्यसका निम्ति प्रभावकारी कानुन शिक्षा प्राप्त गर्ने भनेको कानुन।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि पुनः जोड्दैछौ समाचारको बाँकी प्रसंग। सूर्य दर्शन सहकारी ठगी प्रकरणका आरोपी थप दुईजनालाई पक्राउ गर्न नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत डिभिजन नोटिस जारी गराएको छ। सहकारीका संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीबी राई विरूद्ध शुक्रबार नोटिस जारी गराएको प्रहरीले आज वर्तमान अध्यक्ष थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरूद्ध पनि नोटिस जारी गराएको छ।
अपराधको अभियोग लागेपछि भागेर विदेशमा लुकेर बसेका अभियुक्तहरूलाई पक्राउ गर्न प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोल मार्फत सूचना जारी गर्ने गरेको छ। अदालतबाट दोषी ठहर भइसकेका अपराधी पक्राउ गर्न रेड कर्नर नोटिस र ठूला अपराधका अभियुक्तहरूलाई पक्राउ गर्न डिफ्युजन नोटिस जारी गर्ने गरिएको छ। डिफ्युजन नोटिस जारी भएपछि इन्टरपोलका सदस्य रहेका संसारभरका 196 देशका प्रहरीले सम्बन्धित अभियुक्तलाई पक्राउ गर्न बाटो खुल्नेछ। नेपाल सन् 1967मा इन्टरपोलको सदस्य बनेदेखि नै नेपाल प्रहरीले इन्टरपोलसँग सहकार्य गरेर काम गर्दै आएको छ। इन्टरपोलको सहयोगमा सन् 2018मा एकै वर्षमा 10 जनालाई विभिन्न देशबाट पक्राउ गरेर नेपाल ल्याएको इन्टरपोलको कार्यालयले जानकारी दिएको छ। इन्टरपोलमा डिफ्युजनको नोटिस जारी गरेपछि अभियुक्तहरू जुन देशमा रहेका भए पनि उम्किन नपाउने प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिनुभयो। सहकारी संस्थाको अर्बौं रकम हिनामिना गरेको आरोपपछि प्रहरीको फरार सूचीमा रहेका ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जितेन्द्र बाबु अर्थात जीबी राई, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका वर्तमान अध्यक्ष थानबहादुर बुढामगर र पूर्व अध्यक्ष भूपेन्द्र राईका विरुद्ध इन्टरपोलका सदस्य राष्ट्रका प्रहरीले खोज्न थालिसकेको पनि प्रहरी प्रवक्ता ढकालको भनाइ छ। सूर्यदर्शन सहकारीसँग जोडिएको यो मुद्दामा डिफ्युजन नोटिस जारी गर्न कास्की प्रहरीले केही समय अघि प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले इन्टरपोललाई पत्राचार गरेको 2 सातामा नै उनीहरू विरुद्ध डिफ्युजन नोटिस जारी भएको हो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले जीबी राई सहित 19 जनालाई पक्राउ पुर्जी जारी गरेको थियो। तीमध्ये 15 जना फरार छन्। सूर्यदर्शन सहकारीको 1 अर्ब रुपैयाँ भन्दा बढी रकम हिनामिना गरेको अभियोगमा जीबी सहित 19 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा विचाराधीन रहेको छ। लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच सरकारले सहकारी क्षेत्रका समस्या समाधान गर्न ऐन कानून बाधक रहेको भन्दै त्यसको संशोधन प्रक्रिया अघि बढाएको छ। सहकारी क्षेत्रमा समस्या बढ्दै गएपछि सरकारले समस्या समाधान गर्न सहकारी सम्बन्धी विभिन्न संशोधनको प्रक्रिया अघि बढाएको हो।
सरकारले सहकारी क्षेत्रको प्रभावकारी अनुगमन गर्न नसक्दा दिनानुदिन यस क्षेत्रमा समस्या चुलिँदैछ। सरकारले 5 महिना अघि करिब 2 महिनासम्म आन्दोलन गरेका सहकारी पीड़ितहरूसँग 7 बुँदे सहमति गरेको थियो। उक्त सहमति कार्यान्वयन गर्दै कानून संशोधनको प्रक्रिया अगाडि बढाइएको सहकारी विभागले जनाएको छ। पछिल्लो समय सहकारी संस्थाहरू सहकारीको मूल्य र मान्यता अनुसार सञ्चालन नभएको देखिएपछि सरकारले सहकारी संस्थाहरू सदस्य केन्द्रित हुनुपर्ने, सहकारी क्षेत्रको नियमन गर्न दोस्रो तहको नियामकीय निकाय हुनुपर्ने तथा समस्याग्रस्त सहकारी संस्थामा लेखा परीक्षकको नियुक्ति गरेर पीड़ितलाई राहत दिने लगायतका व्यवस्था गर्ने गरी सहकारी सम्बन्धित विभिन्न ऐन संशोधन गर्न लागि सहकारी विभागले जनाएको छ।
ऐन नियममा परिमार्जन लगायतका कुराहरूमा खास गरेर दोस्रो तहको एउटा संरचना बनाउनु पर्ने भयो, यिनीहरूको प्रभावकारी नियमन र सुपरिचालन गर्न भन्ने सुझाव दिएको थियो र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि ऐनमा परिमार्जन हुने काम त्यहाँ भइरहेको छ। विभागको तर्फबाट हामीले एउटा एकदम सुरुको एकदम जिरो ड्राफ्ट भनौँ न एउटा मस्यौदा तयार गरेर मन्त्रालयमा पठाएको अवस्था पनि छ।
सहकारी ऐन 2074 अनुसार सहकारी संस्थाहरूको निक्षेप हिनामिना र अपचलन गर्ने जो कोहीलाई 3 देखि 5 लाख रुपियाँसम्म जरिमाना तथा 10 वर्षसम्म कैदको व्यवस्था छ। सहकारीमा रकम अपचलन गर्नेहरूलाई न्यून जरिमानाको व्यवस्था भएकाले जरिमाना तथा सजायका विषयमा पनि छलफल भइरहेको विभागले जनाएको छ। सरकारले गत वैशाखमा सहकारी क्षेत्रका समस्या समाधान गर्न राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारी क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले दिएको सुझाव अनुसार सरकारले ऐन संशोधनको काम अगाडि बढाएको हो। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन आयोगले राष्ट्रिय सभाको यही माघ 11 गते सम्पन्न निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। आगामी फागुन 21 गतेदेखि रिक्त हुने 19 सदस्यका लागि 7 प्रदेशमा निर्वाचन भएको थियो। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा राष्ट्रपति पौडेललाई प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो प्रतिवेदन बुझाउनु भएको हो। राष्ट्रिय सभा प्रदेश सभाका सदस्य र नगरपालिकाका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष मतदाता रहने व्यवस्था छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 60 बमोजिम राष्ट्रिय सभा सदस्य निर्वाचन 2080 को निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गर्नुभएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। सो अवसरमा निर्वाचन आयुक्तहरू रामप्रसाद भण्डारी, डाक्टर जानकी कुमारी तुलाधर, सगुन शमशेर जबरा, सचिव सूर्यप्रसाद गौतम लगायतका उपस्थिति थियो।
छलफल गरेर कतिपय कुराहरूमा आचार संहितादेखि लिएर सबै कुरामा निर्वाचन आयोग र चाहिँ दलका प्रतिनिधिहरू बसेर अझै प्रष्ट निर्वाचनका लागि यो निर्वाचनलाई विवादरहित र स्वच्छ निष्पक्ष कसरी बनाउन सकिन्छ भन्ने कुरामा छलफल गर्दै जाउँ र चाहिँ अझ यसलाई परिमार्जन गर्दै भनेर म।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विकास निर्माणका योजनाको अनुगमनलाई कानून व्यवस्था गर्न अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याइएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलका क्रममा मन्त्री शर्माले विकास निर्माणका योजनाको मन्त्री परिषद कार्यालय, योजना आयोग, सम्बन्धित मन्त्रालय लगायतले अनुगमनका लागि कानूनी व्यवस्था गर्न विधेयक ल्याइएको बताउनुभयो। राष्ट्रिय सभाका संशोधन सहित पारित भई समितिमा आएको विधेयकमा तेस्रो पक्षले पनि अनुगमन गर्न सक्ने व्यवस्था राखिएको उहाँले बताउनुभयो।
विकास आयोजनाको अनुगमन र मूल्याङ्कन कसरी गर्ने, त्यसका आधार के हुने, त्यसका मापदण्ड के हुने, अनुगमन गर्न गयो भन्दैमा अनुगमन भइहाल्ने कि त्यसका निम्ति आवश्यक मापदण्डहरू निर्धारण गरेर जाने भन्ने विषयमा यो मापदण्ड पनि यो विधेयक पारित गरेसँगै यो मापदण्ड निर्धारण हुनेछ।
बैठकमा समिति सदस्यहरूले विकास निर्माणका योजना छनौट प्रक्रिया र कार्यान्वयनलाई बढ़ी पारदर्शी र जवाफदेही बनाउने गरी कानून निर्माण हुनुपर्नेमा जोड़ दिनुभएको छ। नेपाल भ्रमणमा रहनुभएका चेनिया कम्युनिष्ट पार्टीको टोलीसँग विभिन्न राजनैतिक दलका नेताहरूले भेट गर्नुभएको छ। भेटका क्रममा नेताहरूले नेपाल चीन बीचको सहकार्यलाई प्रभावकारी रूपमा निरन्तरता दिनुपर्ने बताउनु भएको छ। कार्यक्रममा कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपालले विकासको क्षेत्रमा चीनसँग सहकार्य गर्न चाहेको बताउनुभयो। नेपालमा कोभिड-19 र भूकम्प जाँदा चीन सरकारले गरेको सहयोग महत्वपूर्ण रहेको उहाँले बताउनुभयो।
Interest to work closely with neighbors for unlocking the dormant potential for mutual benefits, make use of huge market available at its doorstep, and remain constructively engaged with the rest of the world for stability and development.
यस्तै एमाले महासचिव शंकर पोखरेलले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपाल र चीन बीच भएको सहमतिहरूलाई अवसरको रूपमा लिनुपर्ने र कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो।
उतार चढावहरूभित्र चाहिँ अनेकन प्रकारका कुराहरू आउने गर्दछन्, तर नेपालको आफ्नो प्राथमिकताको विषय भनेको स्वाभाविक रूपमा नेपालको विकास प्रयासमा छिमेकीहरूको सहयोगलाई हामी प्राथमिकताका साथ लिने गर्दछौँ र भ्रमहरूलाई निवारण गर्ने कर्तव्य हाम्रो आफ्नै हो।
त्यस्तै चिनिया कम्युनिस्ट पार्टी सीपीसी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले चीन नेपाल सम्बन्धलाई थप प्रगाढ बनाउँदै सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि पुनः बाँकी प्रसंग। आज 71औं विश्व कुष्ठरोग दिवस। नेपालमा पनि कुष्ठरोग सम्बन्धी गलत धारणाको अन्त्य गरौं, मर्यादित व्यवहार गरौं भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाइयो। कुष्ठरोगको समुचित उपचार गरी निवारण गर्ने, प्रभावित प्रतिको भेदभावलाई हटाउने लगायतका उद्देश्यले दिवस मनाइए पनि नेपालमा हालसम्म कुष्ठरोगप्रति जनचेतनाको कमी भएको विज्ञहरूको ठम्याइ छ।
हुम्लाकी गोला शाहीलाई करिब 10 वर्ष पहिले कुष्ठरोग देखा पर्यो। रोग लागेपछि परिवारका सदस्य र गाउँले मिलेर उहाँलाई जंगलको ओडारमा लगेर राखिदिए। उपचारको सट्टा जीवनको लामो समय एक्लै जंगलमा बिताउन बाध्य पारियो। 8 वर्षको जंगलवासपछि उहाँले अहिले खोकना स्थित खोकना आरोग्य आश्रममा आश्रय पाउनु भएको छ।
जङ्गलमा बिरामी जङ्गलमा बस्नु गयो, नबस्नु भनेको आफूलाई छोरालाई छोरीलाई सर्किने रोग हो।
यो प्रतिनिधिमूलक घटनाबाट कुष्ठरोगप्रति नेपाली समाजको धारणा स्पष्ट हुन्छ। कुष्ठरोगप्रति अझै पनि नेपाली समाजको धारणा फराकिलो बन्न नसकेको कुष्ठरोगको उपचार तथा नियन्त्रणमा संलग्न व्यक्तिहरूको भनाइ छ।
कुष्ठरोग अझै पनि समाजमा चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक छ। अरू जस्तै रोगहरूमा खुलेर मानिसहरू चाहिँ आउन सक्दैनन् र उपचार गर्न सक्दैनन्।
कुष्ठरोग आँखाले देख्न नसकिने माइकोब्याक्टेरियम लेप्रे नामक सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने रोग हो। यो रोगको समयमै पहिचान गरी उपचार गरेमा सहजै निको हुने विज्ञहरू बताउँछन्।
फुस्रो डाक आयो अथवा नसा सुन्नियो भने तुरन्त हस्पिटल अथवा हेल्थ सेन्टर अथवा डाक्टरको सल्लाह लिनु जरुरी छ।
26 वर्षको उमेरमा यो कुष्ठरोग प्रवेश भएको थाहा भयो। अनि त्यसबाट रोग लाग्ने बित्तिकै म अस्पताल खोज्दै आनन्दवन हस्पिटल पुगेँ र त्यहाँ 10 महिना जति मैले औषधि खाएपछि मेरो रोग निको भयो।
स्वास्थ्य सेवा विभाग अन्तर्गतको कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका अनुसार आर्थिक वर्ष 2079-80 मा देशभर 2522 जना कुष्ठरोगका नयाँ बिरामी फेला परेका छन्। कुष्ठरोगका नयाँ बिरामी मध्ये सबैभन्दा धेरै मध्य प्रदेशमा देखिएको छ।
उपचारमा औषधि निःशुल्क रूपमा हुँदै आएको छ, सरकारले व्यवस्था गर्दै आएको छ। हालाकि यो औषधिहरू महँगै औषधिहरू नहुनु, पाउनु नेपालमा अरू ठाउँमा किनेर पाउने औषधिहरू पनि होइन, यो निकै बिरलै छ। त्यो कुरा औषधिहरू छन्। विगतदेखि नै एमडिटी भन्छौँ हामी, बहुऔषधि तिनवटा औषधि मिसेर बनेको छ, त्यो औषधि निःशुल्क रूपमा पाइन्छ।
सरकारले कुष्ठरोग मुक्त नेपाल निर्माणका लागि राष्ट्रिय कुष्ठरोग रणनीति 2078 देखि 2082 सम्मको 4 वर्षे रणनीति निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। यसबाट कुष्ठरोगको नियन्त्रण र न्यूनीकरणमा महत्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसो त सरकारले यो रोगको नियन्त्रणमा विभिन्न प्रयासहरू गरिरहे तापनि कुष्ठरोग लागेका व्यक्तिहरूको संरक्षण र उपचारमा भने समस्या देखिने गरेका छन्। सीमित संख्यामा रहेका सरकारी तथा गैर सरकारी संघ संस्थाहरू यसमा क्रियाशील रहेका छन्।
विभिन्न गैर सरकारी संघ संस्थाका अतिरिक्त नेपाल सरकारको तर्फबाट सञ्चालित खोकना आरोग्य आश्रममा देशभरका 133 जना कुष्ठरोगबाट प्रभावितहरूले आश्रय लिइरहेका छन्।
उहाँहरूको लालन पालनदेखि लिएर औषधि उपचारको लागि हस्पिटल लगानी छ हैन। यी सबै सुविधा जे होस् उहाँलाई आवश्यक दैनिक गुजारा गर्नको लागि आवश्यक चिजहरू सबै हामीले गरेका छौँ।
71औं विश्व कुष्ठरोग दिवस कुष्ठरोग सम्बन्धी गलत अवधारणाको अन्त्य गरी मर्यादित व्यवहार गरी भन्ने मूल नारासहित सम्पन्न भएको छ। काठमाडौँमा संयुक्त रूपमा आयोजित कार्यक्रममा कुष्ठरोग न्यूनीकरणका विविध पक्षमा चिकित्सक तथा संचारकर्मीबीच अन्तर्क्रिया गरिएको थियो। उपेक्षित उष्ण प्रदेशीय रोगको निवारण, सहकार्य र एकता हाम्रो उदाहरण भन्ने नारालाई यस वर्ष प्राथमिकता दिएको छ। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
कुष्ठरोग प्रतिको दृष्टिकोणमा परिवर्तन ल्याउनु जरुरी सम्बन्धी यो समाचारपछि अब ठेकीको प्रसंग। धादिङका स्थानीयले ठेकी बनाउन विद्युतीय मेसिनको प्रयोग गर्न थालेका छन्। पहिले पहिले जंगल वरपर कारखानै राखेर काम गर्दै आएका कालीगढले अहिले त्यसलाई समयानुकूल र आधुनिक बनाउँदै घरेलु उद्योगको रूपमा परिवर्तन गराउन स्थानीय तहले समेत सहयोग गर्न थालेका छन्।
पहिले जंगल वरपर खोला खोल्सामा राखिने काठका सामान बनाउने काठका ठेकी उद्योगहरूलाई आजकल धादिङका स्थानीयले आधुनिक तवरबाट सञ्चालन गर्न थालेका छन्। पहिले पहिले खोल्सामा बगेको पानीको सहायता र हाते प्रविधिबाट काठका सामानहरू बनाउने गर्दै आएकोमा आजकल यसलाई आधुनिक तवरबाट विद्युतीय बनाइएको हो। विद्युतबाट चल्ने बनाएसँगै यस्ता उद्योगहरू अहिले गाउँघर वरपर घर घरमा नै राख्न थालेका छन्। यसो त स्थानीय तहहरूले समेत यस्ता सिप भएका मानिसहरूलाई नयाँ प्रविधिको प्रयोग गर्न सिकाएपछि काठका ठेकी लगायत अन्य घरायसी प्रयोगका लागि सामानहरू बनाउने उद्योग गाउँघरमा नै खोल्न थालेको हो। धादिङका स्थानीय तहहरूले यस्ता पौराणिक सिपलाई युवा पुस्तामा हस्तान्तरण गर्नका लागि तालिम दिन सुरु गरेपछि स्थानीय बेरोजगार युवाहरूले समेत सिप सिकेका छन्।
यसलाई निरन्तरता दिनु सबैजना मिलेर अनि यसलाई दीर्घकालीन रूपमा कुनै केही पेसागत रूपमा गर्ने यसलाई परम्परागतलाई संरक्षण।
विशेष गरी उत्तरी धादिङको नेत्रावती डबजङ गाउँपालिकाले त स्थानीय बेरोजगार युवाहरूलाई सिप सिकाई यसरी निर्माण गरेको काठका सामग्रीहरूको बजारीकरणमा समेत सहयोग गरेको छ भने युवाहरूलाई प्रविधि मैत्री बनाउन समेत थालेको छ। युवाहरू अहिले सिपयुक्त बनेका छन्। नेत्रावती डबजङ गाउँपालिकाले सिप सिक्न चाहने युवाहरूलाई सिप सिकाई उद्योग स्थापनाका लागि आर्थिक र प्रविधिको लागि सहयोग समेत गर्न थालेको छ, जसले गर्दा गाउँमा बेरोजगार भएर बसेका युवाहरूको जीविकोपार्जनमा निकै सहज हुने भनाई स्थानीय तहको छ। जिल्लाका विभिन्न स्थानहरूमा युवाहरू वैदेशिक रोजगारीमा पलायन भएपछि गाउँमा नै युवाहरूलाई स्थापित गर्न भन्दै धादिङका स्थानीय तहहरूले पछिल्लो समय स्थान अनुसारको आवश्यकता पहिचान गरी सिप सिकाउन थालेको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, नेत्रावती डबजङ, धादिङ।
प्रेस सेन्टर नेपालको केन्द्रीय पदाधिकारी, केन्द्रीय समिति र राष्ट्रिय परिषद बैठक आजदेखि पर्साको वीरगंजमा शुरू भएको छ। वीरगंज स्थित टाउन हलमा शुरू भएको बैठकमा संगठनका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी तथा जिल्ला अध्यक्ष गरी करिब 500 जनाको सहभागिता छ। बैठकमा संगठनको सांगठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदनसँगै विधान संशोधन मस्यौदा र नेपाल पत्रकार महासंघको आगामी निर्वाचन लगायतका विषयमा छलफल गरिने एजेन्डा तय भएको प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटा जुगलले जानकारी दिनुभयो। प्रेस सेन्टर नेपालको 20औं स्थापना दिवसका अवसरमा भोलि प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुनुहुने प्रेस सेन्टरका महासचिव सन्तोष पौडेलले जानकारी दिनुभएको छ। समाचारमा प्रमुख समाचार पुनः एकपटक। स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाइने प्रधानमन्त्रीको भनाई। आम नागरिक स्वस्थ नभई देशको विकास र समृद्धि सम्भव नभएको उल्लेख। प्रहरी समायोजन ऐनलाई तत्काल कार्यान्वयनमा लैजाने सरकारको तयारी। ऐन कार्यान्वयनका लागि समिति बनाएर अघि बढ्ने निर्णय। मुलुक जटिल राजनैतिक संकटमा पर्दै गएको कांग्रेस महामन्त्री गगन थापाको भनाई। पालै पालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण थप समस्या।
राजनैतिक अस्थिरता र सामाजिक सद्भाव खलबल्याउने काम भइरहेको पूर्व प्रधानमन्त्री माधव नेपालको भनाई, आफ्नो पार्टीलाई कमजोर बनाउन एमाले लागि परेको आरोप। ठगी प्रकरणमा फरार आरोपी जेबी राईसहित थप दुईजना विरूद्ध इन्टरपोलको डिफ्युजन नोटिस। सहकारीको समस्या समाधान गर्न सरकार कानून संशोधनको तयारीमा। उत्तर कोरियाद्वारा पानीमाथि उडान गर्ने क्रुज क्षेप्यास्त्र प्रहार। उत्तरको पछिल्लो प्रहारले अमेरिका, दक्षिण कोरिया र जापानसँग तनाव अझै बढ्दो। र प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबलाई लगातार तेस्रो जित। कर्णाली प्रदेश 164 रनको फराकिलो अन्तरले पराजित।
अब बाँकी प्रसंग। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सैनिक कल्याणकारी कोषमा सञ्चित रकमलाई बढ़ीभन्दा बढ़ी प्रतिफल प्राप्त हुने कार्यमा उपयोग गर्न सुझाव दिनुभएको छ। सैनिक कल्याणकारी निर्देशनालयको निरीक्षण गर्ने क्रममा उप प्रधानमन्त्री खड्काले हिताधिकारीहरूलाई थप आर्थिक तथा सामाजिक सुरक्षा उपलब्ध गराउने योजना तथा कार्यक्रममा कोषको रकम लगानी हुनुपर्ने उल्लेख गर्नुभयो। कोषको रकमलाई जोखिमपूर्ण क्षेत्रमा लगानी हुनबाट रोक्न सजग अपनाउनु पर्ने उहाँको सुझाव थियो। रक्षा मन्त्री खड्काले आगामी दिनमा नेपाली सैनिक तथा आश्रित परिवारजनलाई गुणस्तरीय स्वास्थ्य र शिक्षा सेवा थप विस्तार गर्दै लैजान सुझाव पनि दिनुभएको छ।
मार्फत विभिन्न गतिविधि सञ्चालन गर्ने कामहरू भएको छ। त्यसले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ। विभिन्न गतिविधिहरू जुन सञ्चालन भएका छन् त्यसले समग्र बालवाला सैनिक र सैनिकका परिवारहरू, त्यसपछि आएर अवकाश प्राप्त सेना र सेनाका परिवारहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका व्यापक सेवा र सुविधाहरू उपलब्ध हुँदै आएको छ।
नेपाल टेलिभिजन र युवा तथा खेलकुद मन्त्रालयबीच युवा सम्बन्धी कार्यक्रम निर्माण तथा प्रसारण गर्ने सम्बन्धी सम्झौता भएको छ। सम्झौतामा नेपाल टेलिभिजनका तर्फबाट महाप्रबन्धक फुलमान बल तामाङ र मन्त्रालयका तर्फबाट सहसचिव शिवप्रसाद रेग्मीले हस्ताक्षर गर्नुभयो। आज युवा तथा खेलकुद मन्त्रालयमा भएको सम्झौतामा युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुले युवालाई स्वदेशमै बसेर काम गर्ने वातावरण बनाउन नयाँ ढंगले अगाडि बढेको भन्दै नेपाल टेलिभिजनले युवा सम्बन्धी गतिविधिलाई लक्षित वर्गसम्म पुर्याइदिन आग्रह गर्नुभयो। मन्त्रालयका गतिविधि तथा कामहरू आम जनताले थाहा नपाउने गुनासो आएकाले युवा सम्बन्धी गतिविधिलाई प्रभावकारी ढंगले जनता समक्ष पुर्याउन नेपाल टेलिभिजनको सहयोग महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
यो हामीले नेपाल टेलिभिजनले चाहिँ जस्तो यो मन्त्रालयसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ जनस्तरमा स्मुथली जान सक्ने परिस्थिति निर्माण गर्ने कुरा नै हामीले चाहिँ खोजेको हो र हामीले चाहिँ कार्यक्रमहरू चाहिँ मोडिफाई गर्दै जाने हो। समय सापेक्ष मान्छेको आकांक्षा, मान्छेको चाहिँ डिमान्ड अनुसार हामीले कसरी चाहिँ आफूलाई चाहिँ परिमार्जन गर्दै लाने, कार्यक्रम कसरी प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ अब हामीलाई भन्दा बढी चाहिँ टेलिभिजन कर्मीहरूलाई चाहिँ त्यहाँको चाहिँ अब सञ्चालकहरूलाई नै बढी जानकारी छ। तर अब हामीले यसो घुम्दा फिर्दाखेरि चाहिँ कार्यक्रमहरूको बारेमा अधिकतम के अरे जनताले थाहा पाउन सकोस् भन्ने नै चाहिँ मन्त्रालयको चाहिँ चाहना भएको कुरा चाहिँ फेरि पनि म दोहोऱ्याउँछु।
कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जंग शाहले युवा सम्बन्धी कार्यक्रमलाई निरन्तरता दिन पाएकोमा खुशी व्यक्त गर्दै मन्त्रालयको चाहना अनुसार युवा सम्बन्धी कार्यक्रमलाई लक्षित वर्गसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विगतमा नेपाल टेलिभिजनबाट प्रसारण भएका कार्यक्रमको सकारात्मक प्रतिक्रिया आएको भन्दै युवा सम्बन्धी कार्यक्रमलाई थप प्रभावकारी रूपमा प्रसारण गरिने पनि बताउनुभयो।
यो खालको सहकार्य गरेका थियौँ र मलाई लाग्छ हिजो पनि मन्त्रालयले हाम्रो कामको मूल्याङ्कन गरेको होला र कार्यक्रम गर्दाखेरि आउने स्पिडमा जाँदाखेरि आउने समस्याहरूको बारेमा फेरि एकपल्ट हामी छलफल गर्ने त्यो खालको नीतिहरू पनि यसमा हामी तय गरेका हुन्छौँ र त्यो तरिकाले पनि हामी अगाडि बढ्छौँ। जुन खालको दर्शकको फिडब्याक आउला, मन्त्रालयको हामीलाई जुन खालको सुझाव आउला, त्यसमा हामी सचिन कार्यक्रमलाई अझ राम्रो बनाउन, अझ राम्रो बनाएर अगाडि बढ्नका लागि हामी सदैव तयार छौँ।
कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले नेपाल टेलिभिजनले युवाहरूलाई समेटेका कार्यक्रमहरूले सकारात्मक सन्देश दिएको प्रतिक्रिया आएकोमा खुशी व्यक्त गर्दै त्यस्ता कार्यक्रमहरूलाई अझै प्रभावकारी बनाइने बताउनुभयो।
77वटा जिल्लाको सञ्जाल, प्रादेशिक च्यानलहरू र अरू हामीले यहाँ भएका हाम्रो थिमेटिक जुन च्यानलहरू छ, यसले गर्दाखेरि पनि यो हाम्रो स्ट्रेन्थ हो र यो स्ट्रेन्थ चाहिँ युवा मन्त्रालय अन्तर्गतका कार्ययोजनालाई, युवा मन्त्रालय अन्तर्गतका प्रोजेक्टलाई, यहाँहरूको मिसनलाई कार्यान्वयन गर्नलाई हामीले सहकार्य गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ।
25 मिनट समयावधिको कार्यक्रम हरेक शनिबार बिहान 9 बजे प्रसारण हुनेछ। साथै उक्त कार्यक्रम नेपाल टेलिभिजन तथा मन्त्रालय दुवै पक्षले युट्युब, फेसबुक, वेबसाइट लगायतका सामाजिक सञ्जालबाट पनि प्रचार प्रसार गर्नेछन्। अब एउटा देश बाहिरको प्रसंग। उत्तर कोरियाले मुलुकको पूर्वी तटमा एउटा प्रमुख सैन्य सिपयार्ड नजिकै पानीमाथि उडान भर्ने क्रूज क्षेप्यास्त्रहरू प्रहार गरेको छ। उत्तर कोरियाली बन्दरगाह सिनापो नजिक पानीमाथि क्षेप्यास्त्रहरू प्रहार गरिएको दक्षिण कोरियाको सेनाले पुष्टि गरेका छन्। उत्तर कोरियाको यो कदमबाट हतियार परीक्षणहरूको सिलसिला बढेको र यसले अमेरिका, दक्षिण कोरिया र जापानसँग तनाव बढाएको समाचार छ। यी प्रक्षेपणहरू गत साता उत्तर कोरियाली क्रूज क्षेप्यास्त्र परीक्षणहरूको अर्को चरण जनवरी 14मा मुलुकको पहिलो ठोस इन्धन मध्यम दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणपछि गरिएको हो। उत्तर कोरियाले आफ्ना हतियार आणविक सक्षम रहेको र तिनीहरूको दायरा 2000 किलोमिटरसम्म रहेको दावी गरेको छ। उत्तर कोरियाले सन् 2021 पछि जमिन र समुद्र दुवैबाट प्रहार गरिने लामो दूरीका क्रूज क्षेप्यास्त्रहरू कम्तीमा पनि 10 चरणमा परीक्षण गरिसकेको छ। बाँकी समाचार एकैछिनमा।
यहाँहरू यति बेला नेपाल टेलिभिजनको 8 बजेको समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा अबको प्रसंग आर्थिक प्रसंग। चालु आर्थिक वर्षको पुससम्ममा चलन चल्तीका नोट 22 अर्ब 2 करोड़ रूपियाँ बराबरका थप भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। पछिल्लो 6 महिनामा थपिएका चलन चल्तीका नोटसँगै बजारमा 6 खर्ब 47 अर्ब रूपियाँ बराबरको नोट प्रयोगमा रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कको पुस महिनाको तथ्याङ्क अनुसार गत असारमा 6 खर्ब 25 अर्ब 78 करोड़ रूपियाँ भन्दा धेरै रकम बराबरका नोट चलन चल्तीमा थिए। यसैगरी चाडबाडका लागि बजारमा पठाइएका नोट समेत फर्की नसकेकोले पनि चलन चल्तीका नोट बढेको केन्द्रीय ब्याङ्कका अधिकारीहरूको भनाइ छ। पछिल्लो समयमा डिजिटल कारोबार बढेको हुनाले चलन चल्तीका नोटमा कमी आउने अनुमान गरिए पनि पुससम्ममा झनै बढेको देखिएको हो। केन्द्रीय ब्याङ्कले नोटको प्रयोगलाई घटाई विद्युतीय कारोबारलाई प्रवर्धन गरेको भए पनि चाडबाडको समयमा नोटको प्रयोगमा कमी आउन नसकेको हो।
अब खेल समाचार। काठमाडौँमा जारी प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब विजयी भएको छ। कर्णाली प्रदेशलाई 164 रनको फराकिलो अन्तरले हराउँदै आर्मीले लगातार तेस्रो जित निकालेको हो। आर्मीले दिएको 280 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 29 ओभरमा 115 रनमा समेटियो। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 279 रन बनायो। आर्मीको जितका लागि कप्तान विनोद भण्डारी र बशीर अहमदको कीर्तिमानी साझेदारीको मद्दतले 159 रनको साझेदारी भयो। जितसँगै आर्मी 7 खेलमा 10 अंक सहित तेस्रो स्थानमा उक्लिएको छ। साथै आर्मीले शीर्ष 2 मा रहेर फाइनल पुग्ने सम्भावना समेत बलियो बनाएको छ। पोखरामा जारी 23औं संस्करणको आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा आज भएको खेलमा आर्मीले संकटालाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनल खेलमा डिफेन्डिङ च्याम्पियन संकटालाई 3-0 गोल अन्तरले पराजित गर्दै त्रिभुवन आर्मी क्लबले सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गरेको हो। आर्मीलाई जिताउन दिनेश हेमचन्दले 2 र जेलेस्पीजङ कार्कीले 1 गोल गरेका थिए। भोलि जावलाखेल फुटबल क्लब र मनाङ मर्स्याङदी क्लब बीच खेल हुनेछ। विजेताले 12,01,000 र उपविजेताले 6,01,000 पुरस्कार पाउनेछन्। माघ 20 गतेसम्म हुने प्रतियोगितामा 12 टिमको सहभागिता रहेको छ।
प्रसंग अझै पनि खेलकुदकै। नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सव अन्तर्गत नेपाल टेलिभिजनले आन्तरिक रूपमा विभिन्न खेलकुद कार्यक्रमको आयोजना गरेको छ। यसै क्रममा आज बुद्धिचाल प्रतियोगिता सम्पन्न भएको छ। आन्तरिक खेलकुद कार्यक्रम अन्तर्गत भएको प्रतियोगितामा नेपाल टेलिभिजन संस्थानमा कार्यरत कर्मचारीहरूबीच प्रतिस्पर्धा भएको छ। कार्यक्रमको उद्घाटन गर्दै नेपाल टेलिभिजनका अध्यक्ष समीर जंग शाह, संस्थानका महाप्रबन्धक फूलमान बल तामाङ र नायब महाप्रबन्धक विष्णुराम नेउपानेले खेलकुदले अनुशासन सिकाउने भन्दै अनुशासनले ऊर्जा प्रदान गर्ने बताउनुभयो।
उहाँहरूले ऊर्जा सहितको जीवन जिउनका लागि खेलकुदलाई नियमित गर्न सक्नुपर्नेमा जोड़ दिनुभयो।
नियमित व्यायाम जरुरी छ। त्यसकारण खेल अब सर्वपक्षीय भइहाल्यो, यो चाहिँ कुनै पक्षीय रहने भन्ने प्रश्न छैन। म फेरि एकपल्ट यहाँ खेलकुदमा जो जसले भाग लिनु भएको छ उहाँहरूको सफलताको कामना गर्छु।
खेलले हामीलाई दिने प्रदान गर्ने एनर्जी चाहिँ हाम्रो व्यवस्थापकीय, हाम्रो कार्यालयसँग जोडिएका, अफिससँग जोडिएका कामहरूमा प्रकट हुनेछ भन्ने अपेक्षा व्यवस्थापकको हिसाबबाट स्वाभाविक रहि नै रहनेछ।
39 वार्षिक उत्सव भने आफैमा हामीमा एउटा ऐतिहासिक पनि हो। यो ऐतिहासिक क्षणमा हामी सबै मिलेर हर्षोल्लास साथ यो खेल र अन्य एक्टिभिटिजलाई पनि सफल पारौँ।
नेपाल टेलिभिजनले 1 माघ 17 गते 39 वर्ष पूरा गरी 40 वर्षमा प्रवेश गर्दैछ। अब मौसम। देशका पहाड़ी भागमा आज आंशिकदेखि साधारणतया बदली रही कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। साथै उच्च पहाड़ी तथा हिमाली भागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाइने प्रधानमन्त्रीको भनाई। आम नागरिक उच्च स्वास्थ्य नभई देशको विकास र समृद्धि सम्भव नभएको उल्लेख। प्रहरी समायोजन ऐनलाई तत्काल कार्यान्वयनमा लैजाने सरकारको तयारी। ऐन कार्यान्वयनका लागि समिति बनाएर अघि बढ्ने निर्णय। मुलुक जटिल राजनीतिक संकटमा पर्दै गएको कंग्रेस महामन्त्री थापाको भनाई। पालैपालो सत्ता सञ्चालन गर्ने प्रक्रियाका कारण थप समस्या। राजनीतिक अस्थिरता र सामाजिक सद्भाव खलबलाउने काम भइरहेको पूर्व प्रधानमन्त्री माधव नेपालको भनाई। आफ्नो पार्टीलाई कमजोर बनाउन एमाले लागि परेको आरोप। ठगी प्रकरणमा फरार आरोपी जीपी राई सहित थप दुईजना विरूद्ध इन्टरपोलको डिफ्युजन नोटिस। सहकारीको समस्या समाधान गर्न सरकार कानून संशोधनको तयारीमा। उत्तर कोरियाद्वारा पानीमाथि उडान भर्ने क्रुज क्षेप्यास्त्र प्रहार। उत्तरको पछिल्लो प्रहारले अमेरिका, दक्षिण कोरिया र जापानसँग तनाव अझ बढ्दो। र प्रधानमन्त्री कप पुरूष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबलाई लगातार तेस्रो जित। कर्णाली प्रदेश 164 रनको फराकिलो अन्तरले पराजित। हस्त समाचार सकियो। हामी सबै आगे चाहन्छौं।
नमस्कार।
नमस्कार।